खेलाची गर्नु भयो भने यो त पुस्तौँ पुग्ने बनाउनु पर्यो होइन, थाम्ने बनाउनु पर्यो, राम्रो काम गर्नु पर्यो।
हो। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ चुहाने खोला दोभानमा रहेको फलामे पुलमा छु, जसलाई चाहिँ दार्चुला 2 भनेर पनि नाम दिएका छ। र यति बेला चाहिँ यो लगभग यो अहिले अन्तिम चरणमा छ। अब यति बेला चाहिँ शिला लेख्ने काम मात्रै, शिला टाँस्ने काम मात्रै रहेको छ। अहिले यति बेला अब भर्खरै दार्चुला दुमलिङ ब्यास गाउँपालिकामा भर्खरै माननीय हर्क साम्पाङज्यूले हिजो भर्खरै मात्रै उद्घाटन गरेर आउनु भएको छ त्यो झोलुङ्गे पुल। अब फेरि पनि यो फलामे पुलको लागि कहिले उद्घाटन हुँदैछ र कसरी यसलाई चाहिँ उद्घाटन गरिँदैछ, को मार्फत यसलाई उद्घाटन गरिँदैछ भन्ने विषयमा पनि म तपाईँहरूसँग जानकारी गराउनेछु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु भन्दै म आजको भिडियो तपाईँहरूलाई आज प्रस्तुत गर्नेछु। र यहाँनिर शिला लेख्ने काम पनि भइरहेको छ धमाधम रूपमा। मामा सेवारो,
सेवारो सेवारो।
यो अहिले धमाधम रूपमा यो शिला टाँस्ने काम भइरहेको रहेछ। यो शिला कस्तो छ, कसरी टाँसिँदैछ, यो पारदर्शी कतिको छ?
हजुर हजुर, ठिकै छ होला। अब त्यो लिस्टमा जति नाम दिएकोहरू यहाँ छापिएको होला, मलाई जहाँसम्म लाग्छ।
यो जतिजना दाताले दिनुभएको छ त्यो पारदर्शी रूपमा शिलामा राखिएको छ।
यो चाहिँ हजुर राखिएको छ।
यो पुल कहिले उद्घाटन हुन्छ मामा?
अब यो चाहिँ अब उहाँहरूले कोही अब हाम्रो उसलाई सोध्नुपर्छ, यहाँ पुलको संयोजकलाई नै सोध्नुपर्छ होला, अझ कान्छा राईलाई नै अब कहिले हो त्यो चाहिँ।
कान्छा राई, यो माननीयज्यूबाट उद्घाटन गर्ने कुरा गर्नुभएको थियो।
हजुर,
यो खासै माननीयज्यूबाटै उद्घाटन गरिन्छ या अरू कोही अग्रज व्यक्तित्वहरू?
त्यो कान्छा राईले कसलाई गरेको छ अब उसैले नै हो, उसको संयोजकमा भएको हो।
हो,
अनि त्यही हो। हामी त अब म त भने एउटा सल्लाहकार तथा अब यहाँ सहयोग गर्ने व्यक्ति हुँ, त्यही हो।
आज उहाँ हुनुहुन्न रहेछ। अब लगभग अब उहाँ हुनुहुन्न, अहिले लगभग काम अन्तिम अन्तिम चरणमा छ।
हजुर,
अब यसको खास काम बाँकी चाहिँ के छ, के के रह्यो होला?
यसको काम त अब यो शिला यो गर्दैछ होइन, पानी आयो अलिकति, अनि अब प्राय सबै सकियो, अब सबै सकियो, अरू केही छैन, अब यस्तै त हो।
हो, पानी आयो। यो शिला टाँसिसकेपछि लगभग उद्घाटनको तयारीमा हुन्छ।
अन्त तयारीमा अब यो शिला सकेपछि अब यो अलिकति छ, यो अब खेलाची गर्नु भयो भने यो त पुस्तौँ पुग्ने बनाउनु पर्यो होइन, थाम्ने बनाउनु पर्यो, राम्रो काम गर्नु पर्यो, ओता लाग्ने ठाउँ पनि भयो होइन।
हो, अहिले पानी परिरहेछ। पानी पर्दाखेरि पनि यो शिला टाँस्ने ठाउँले गर्दाखेरि जस बस्ने ठाउँ भयो अहिले।
भयो, बस्ने ठाउँ भयो, यहाँ वारपार बस्नु मिल्छ। अनि तर यहाँ चाहिँ भारी बिसाउनु चाहिँ मिलेन,
हो, भारीहरू बिसाउनु मिलेन यहाँनिर, बस्नु चाहिँ मिल्यो मन आनन्दले।
बिसाउनु चाहिँ मिल्दैन भारी। म बस्नु मिल्यो, पछाडि अब अलिक।
ल जसो यति बेला चाहिँ अहिले भने त्यो फलामे पुलमा अहिले पानीको बहाव बढ्ने क्रममा लगभग छ भन्दा हुन्छ, किनकि पानी परिसकेपछि पक्कै पनि पानीको बहाव त बढ्छ बढ्छ। तर अहिले यहाँनिर त्यति साह्रो अहिलेसम्म चाहिँ यो फलामे पुलमा जोखिम देखिएको छैन। लगभग लगभग यो उद्घाटनको तयारीमा छ। अहिले यहाँनिर चाहिँ एकदमै सुन्दर देखिएको छ। यसलाई चाहिँ चिन्डो सिलामसाकमा अनि एसियाकै सबैभन्दा ठुलो र लामो धनुष काँड राखिएको छ, धनुष बाण राखिएको छ। अझ त्यसले गर्दा अझै धेरै आकर्षक सुन्दर देखिएको छ फलामे पुल। यदि यो विषयमा चाहिँ माननीय हर्क साम्पाङज्यूले यो विषयमा उहाँले यस्ता अभियानहरू नचलाउनु भएको हुन्थेन, आज यो पुल वर्षौँदेखि वर्षौँ वर्ष चार पाँचवटा पाँच पाँचवटा मेयर फेरेर जाँदाखेरि पनि लगभग यो पुल नबनिसके पछाडि अझ त्यो भिजन नभइदिएको हुन्थेन, आज पुल बन्दैन थियो होला जस्तो मलाई लाग्थ्यो। र दर्शकबिन, अहिले यो चाहिँ जब जसरी यो शिला टाँस्ने कामहरू भइरहेको छ, यो शिला चाहिँ कसको नाम छ र कसको नाम छुट्टै छ भन्ने बारेमा पनि तपाईँलाई यो शिला देखाउनेछु। अहिले यो लगाउने क्रममा छ, यसलाई टाँस्ने क्रममा छ। यो शिला चाहिँ टाँस्दै गर्नुहुने हामी मिस्त्री दाई हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ यो कहिलेदेखि यो शिला टाँस्नुभयो र कसरी टाँस्दै हुनुहुन्छ भन्ने कुरा। दाजु नमस्कार, यो शिला कहिलेदेखि टाँस्नु सुरु गर्नुभएको?
नमस्कार। आज 4 दिन भयो।
4 दिन भयो।
हजुर।
लगभग कति सय पिस छ यो?
यहाँनिर पिस त्यो ठुलो खालको 32 बाई 24 को 7 पिस, अनि यो 18 बाई 32 को 12-13 पिस होला। अनि यो सानो खालको 1 पिस छ। अर्को अब त्योभन्दा माथि चाहिँ माननीयज्यूको चाहिँ फाल्टै क्या, उसको फाल्टै गरेर राख्नु भएको छ यो माथिल्लोपट्टि चाहिँ।
ए माननीयज्यूको बस्छ यहाँ।
हजुर, त्यो
माननीयज्यूको लागि चाहिँ के शिलामा के लेखिएको छ?
शिलान्यास नै छ, तर उहाँको चाहिँ फाल्टै क्या, उहाँको लागि मात्रै फोटो सहितको अब यहाँ आउँदैछ।
शिलामै फोटो छ उहाँको।
हजुर, फोटो सहितको।
त्यो चाहिँ कहिले टाँसिन्छ?
अब अघि हिजोदेखि भनेको लगभग भरे आउँछ होला, भरे आएन भने पनि भोलि चाहिँ आइपुग्छ।
तयार हुँदैछ।
तयार हुँदैछ।
अब यो लगभग कति दिन लाग्ला तपाईँहरूलाई यो शिला टाँस्नु?
आज लास्ट हो, फाइनल
अझै लाग्छ है?
आज फाइनल सक्छौँ आज।
आज सक्नुहुन्छ?
हजुर,
यो शिलाको काम सकिसके पछाडि के रह्यो यहाँ यो फलैचाको लागि?
फलाइचाको लागि हाम्रो सक्यो, यति भयो सक्यो।
शिला टाँसेपछि सकियो।
त्यहाँदेखि
यो तल ओछ्याउनु भएको यो ढुङ्गालाई फिनिसिङ हुन्छ कि हुँदैन?
यसलाई मजाले फिनिसिङ हुन्छ। यसलाई चाहिँ एकदम मजाले प्याकिङ गरेर अनि यसले थिचाएर गरेको छौँ। यसलाई पनि मजाले अब अरू ठाउँ चाहिँ घोला प्लास्टर गरेर टाँस्थ्यो, प्लास्टरमा चाहिँ अलिक यो ठुल्ठुलोलाई चाहिँ कफा लाउँछ। अनि अहिले चाहिँ यो घोला खाली गरेर मेहनत गरेर लाग्यो। गाह्रो त गाह्रो भएछ, नभए यति गर्नुलाई 2 दिनको काम हो यो। तर हामीले चाहिँ अब यो चाहिँ अलिक मेहनत गरेर गर्दाखेरि आज 4 दिन भयो यसलाई चाहिँ यो बनायो।
यो कहिले उद्घाटन गर्ने कुरा गर्दै हुनुहुन्छ यहाँको यो निर्माण समितिको अध्यक्षज्यूहरूले? के थाहा छ तपाईँलाई? आज उहाँ भइदिएको उहाँसँग कुरा गर्ने थियो।
त्यो कुरो चाहिँ अब
तपाईँ पनि यहाँको स्थानीय हो हिसाबले।
त्यो चाहिँ अब उहाँहरूले खासै त्यस्तो कुरोहरू छिटो छिटै गर्ने कुरो चाहिँ गर्दै हुनुहुन्छ।
हो।
अब कहिले गर्नुहुन्छ उहाँहरूको पनि कता धेरै कामहरू होला, मिलाउँदै हुनुहुन्छ। उहाँहरूलाई जति छिटो उद्घाटन गर्यो त्यति सजिलो भन्ने कुरोहरू पनि गर्दै हुनुहुन्छ। हिजो सचिवज्यू आउनुभएको थियो, अध्यक्षज्यूहरू, उहाँहरू बसेर सल्लाह गर्दै हुनुहुन्छ। अब एकजना को पनि आउनु भएको थियो, माननीयज्यू हप्तामा 2-3 चोटि आइहाल्नुहुन्छ, जहिले भने तहिले हुन्छ, छिटो गरौँ भन्ने कुरो।
अब तपाईँ यहाँको 4 नम्बर वासी स्थानीय पनि हुनुहुन्छ, काका डाँडा तपाईँको यहीँ। अब यो पुल 5वटा मेयर फेरेर जाँदाखेरि पनि यो पुल जस्ताको तस्तै रह्यो, डाँडा भाटा मात्रै रह्यो। अहिले यसरी यो श्रमदान र दाताले दिएको सहयोगबाट यो पुल बनिरहेछ। तपाईँ यसमा के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
यहाँ त अब धेरै खुसी छौँ नि। अब कामको अब सोच्दै नसोचेको काम भइरहेछ सबैजना।
हो,
अब यसरी श्रमदाताहरूले श्रमदान दिए, सहयोग गरेको छ, पैसा सहयोग गर्नुभएको छ। त्यो भएर चाहिँ एकदम अब हामीले पनि अब यस्तोमा हामी लागि पर्नुपर्छ।
तपाईँले यति छिटो यो पुल यसरी दाताको सहयोगबाट आर्थिक सहयोग सङ्कलन गरेर श्रमदान मार्फत यसरी यो पुल बन्छ भनेर तपाईँले सोच्नु भएको थियो कहिले?
थिएन। तर मलाई जहाँसम्म यहाँ हाम्रो माननीयज्यूको कामदेखि चाहिँ मलाई पुरै भरोसा लाग्छ क्या। अब त्यो पर सांस्कृतिक पार्कहरू अब त्यस्तो त्यस्तो अब उहाँ आइसकेपछि त जसरी पनि बन्छ भन्ने ठुलो आश थियो र बन्यो पनि, हामीलाई ढुक्क भयो।
विश्वास थियो? माननीयज्यूलाई विश्वास लाग्थ्यो भन्नुहुन्छ। माननीयज्यूलाई चाहिँ के कुरामा चाहिँ त्यति धेरै विश्वास गर्नुभयो तपाईँले?
उहाँको सबैभन्दा आफै खटेर यसरी काम गर्नुपर्छ, यसरी गर्दा यसरी हुन्छ भनेर धेरै उहाँले चाहिँ आफैले प्र्याक्टिकल गरेर अरूहरूलाई पनि यसो अरूले बुझ्छ नि त त्यो।
हो
ऊ आफै खटेर उहाँ आफै गरेपछि त अरूले हेरेर पनि जान्ने भयो नि त।
हो,
अब उहाँको कामले गर्दाखेरि हरेक जिल्ला हरेक ठाउँमा श्रमदानले कति हरेक ठाउँ काम भइरहेको
मेयर हुँदा त छुट्टीको दिन कट्टु र हाफ प्यान्टमा पाइप तान्नु श्रमदान जानुहुन्थ्यो।
जानुहुन्थ्यो,
त्यो देखेर पनि सर्वसाधारण आम नागरिकलाई चाहिँ लाजैले भए पनि काम गर्न बाध्य भए।
बाध्य भयो। र अनि गर्दाखेरि भयो त, किन राज्यलाई मात्रै पर्खिराख्नु, यसरी सबै लागिमिसी गर्दाखेरि हुने रहेछ। अब श्रमदान भएको छ हामी जस्तोमा। अब यस्तो सहयोगहरू चाहिँ अब जहाँसम्म धेरै यस्तो बाहिरबाट त्यसरी सहयोग आउँदो रहेछ। काम गर्ने मान्छेलाई जसले पनि हेर्छ क्या।
यो सहयोग कसरी आउँछ जस्तो लाग्छ तपाईँले? यदि श्रमदान मार्फत विकास हुन्छ भन्ने हिसाबले विश्वासले आउँछ कि माननीय हर्क साम्पाङज्यूलाई चाहिँ विश्वास गरेर आउँछ कि कसरी आउँछ जस्तो लाग्छ तपाईँलाई? जो कोहीलाई सहयोग त आउँदैन।
त्यो उहाँको उसमा चाहिँ दुइटैमा विश्वास छ, काम पनि हुन्छ, विकासमा खर्च पनि हुन्छ, गर्छ पनि भन्ने सबैमा भरोसा भएरै नै आएको हो, नभए आउँदैन खर्च। पैसा त्यसरी जसले पाए त्यसले सहयोग गर्दैन।
यति कुरा हो, जनताले बुझिसके। हर्क साम्पाङज्यूले जनतालाई धोका दिँदैन, भ्रष्टाचार गर्दैन भन्ने थाहा छ।
थाहा छ, त्यो त अब देखि पनि रहेको छ, प्रत्यक्ष सबैले बुझिरहेकै छ,
हो, अहिले संसद भवनमा माछाको काँडा जस्तो भइरहेछ।
हुनु पनि पर्छ।
तपाईँ अहिले संसदीय पार्टीतिर के हुनुहुन्छ? आबद्ध हुनुहुन्छ, हुनुहुन्न? सदस्यता कार्ड लिनु भएको छ छैन?
हामी अहिले देश उहाँ मेयर उहाँमा उठिसक्नु, म त पहिले चिन्थिनँ क्या,
हो।
हर्क साम्पाङ भन्थ्यो, तर मैले चिन्नुको कारण चाहिँ एउटा यो झोलुङ्गे पुल त्यो सुरुचि राई भन्छ, उहाँ पनि साम्पाङ, उहाँको चाहिँ भदैहरू 5 भाइ छ उहाँ, अनि उहाँहरूले चाहिँ बुझाउँथ्यो क्या। उहाँहरूको चाहिँ म दुईवटा घर यहाँ पुलमा एउटा गरेँ, तल 17 नम्बरमा एउटा अढाई तले त्यो काम गरिहिँदाखेरि पो यस्तो यस्तो मान्छे हो भन्नुहुन्थ्यो क्या। मैले त्यहाँदेखि यता चाहिँ मैले अध्ययन गर्दै हेर्दाखेरि क्याम्पतिर भयो, कहाँ कहाँ त्यो घोटाला भएकोतिर चाहिँ उहाँ जानुहुन्थ्यो।
हो,
अनि चाहिँ त्यहाँदेखि मैले राम्रो उहाँलाई चाहिँ जोस उहाँको हरेक चिज हेर्दै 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 जान्थ्यो क्या, राम्रो गर्दै। अब त्यो पहिले त क्याम्पतिर पनि त कस्तो फोहोर हुन्थ्यो टोइलेटतिर, अनि बिरामीहरू कति अब कस्तो के के भइरहेको थियो, हामी नै कति भोगेको। जब उहाँ पुगेपछि चाहिँ सबै सराकसुरुक हुने क्या। अनि त्यस्तै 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 हुँदै उहाँलाई चाहिँ मैले चिनेको पहिले। त्यहाँदेखि यता चाहिँ, अनि त्यहाँदेखि त यता चुनावमा पनि उठ्नुभयो सबैले। अब त्यतिखेर मेयरमा त लौरो थियो उहाँको चुनाव चिन्ह।
स्वतन्त्रमा पनि भोट लगाउनु भयो,
अनि त्यहाँदेखि
सङ्घीय चुनावमा लगाउनु भयो कि भएन?
यो अहिलेको चुनावमा ए त्यहाँ त झन् साह्रो हामी त गाउँै उठेर गयो।
हिजो अस्ति भर्खरै। के भन्न चाहनुहुन्छ माननीयज्यूलाई? अब उहाँको नेतृत्वमा धेरैवटा संविधान मार्फत विकासहरू भइरहेछ, धरानकै हकमा पनि र धरानभन्दा बाहिर पनि भइरहेछ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले अझ उहाँलाई चाहिँ हामी सबैले सहयोग गरेर अझ योभन्दा जो सिँगै नेपाल बनाउनुमा चाहिँ उहाँले सक्नुहुन्छ। अनि उहाँले जोस गरिराख्नुपर्छ, उहाँ हट्नु हुँदैन हाम्रो यो पार्टीबाट चाहिँ।
हस्, धन्यवाद। ल दर्शकवृन्द, यति बेला चाहिँ फलामे पुलमा हेर्दाखेरि एकैछिनमा बाढी पनि आइसकेको छ है। खोलामा बाढीको बाफ बढ्दो क्रममा छ, किनकि पानी परिरहेको छ। अहिले जताततैबाट यसरी पानीहरू चाहिँ निकास भएर यो खोलामा झरिरहेको छ। पारिपट्टिबाट झरेको र निकै रातो छ, यो साइडमा झरेको अहिलेसम्म सेतो सेतो छ, त्यति ठुलो आइहालेको छैन, तर पानीको बाफ चाहिँ बढिरहेको छ। ल दर्शक, यहाँ चाहिँ शिला टाँस्ने कामहरू धमाधम रूपमा भइरहेछ। अहिले यहाँनिर सञ्चारकर्मीहरूको नाम छ। यहाँनिर कतिजना सञ्चारकर्मीहरूले जसले रिपोर्टिङ गर्नुभएको थियो उहाँहरूलाई आज यहाँनिर राखिएको छ। यहाँनिर मैले तपाईँहरूलाई कसको नाम छुटेको छ र कसको नाम आइसक्यो त्यो पनि तपाईँले हेर्नुहोला। म बिस्तारोसँगले तपाईँलाई देखाइदिनेछु। अझै टाँस्ने क्रम जारी छ र कतिजनाले छुटेछ मेरो पनि भन्नुहोला, यदि छैन भने अहिले चाहिँ सबै टाँसिसकेको छैन, तर पनि मैले तपाईँहरूलाई जति टाँसेको छ त्यति चाहिँ देखाइरहेको छु।
नानी हराएर 14 जिल्लाको त्यस्तै नानी एकतिर।
ल, हाम्रो यहाँ चिताङ आङबुवाङ लिम्बू धरान 19 हाल युकेबाट पनि 1,15,675 गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अझ यहाँ त दिदीको, स्वर्गीय दिदीको नाम पनि लेख्नु पर्थ्यो।
दर्शकवृन्द, अहिले चाहिँ यो फलामे पुल जुवाने खोला दोभानको फलामे पुलमा अहिले यति बेला शिला टाँस्ने कामहरू लगभग आज अन्तिम दिन हो। उहाँले आज कम्प्लिट गर्छु भन्नुभएको छ र कतिजनाको यहाँनिर नाम आउन पनि बाँकी छ, टाँसिसकेको पनि छैन, कतिजनाको बाँकी छ र कतिजनाको आइसकेको छ। र तपाईँहरूलाई यदि तपाईँहरूको आफ्नो नाम ल पक्कै पनि तपाईँहरूले गर्नुभएका आर्थिक सहयोग, तपाईँहरूले गर्नुभएको सहयोग यदि यहाँ छुटेछ भने तपाईँहरूले पनि आएर यहाँनिर हेर्न सक्नुहुन्छ, छ छैन भनेर आएर खोज्न सक्नुहुन्छ। र मैले आज जुवाने खोला दोभानमा भइरहेको यो आज उद्घाटनको लागि तयारी हुँदै गर्दाखेरि यो विषयमा मैले तपाईँहरूलाई जानकारी गराएँ। कृपया यो भिडियोलाई अन्तिम समय साथ सपोर्ट र माया गर्नुहोस् भन्दै म पनि यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।